पछिल्लो समय जसरी मुलुकभर भनौँ न विश्व नै डिजिटलीकरण भइसकेपछि हाम्रो नेपाल पनि क्रमशः त्यो चाहिँ एउटा भनौँ न युगमा अथवा त्यो परिवेशमा चाहिँ रूपान्तरण भइरहेको पाइन्छ। नेपालमा पनि पछिल्लो समय यहाँको कार्यालयबाट पनि डिजिटल कारोबार र क्रिप्टो व्यापारले चाहिँ राजस्व सङ्कलनमा धेरै चाहिँ चुनौती पनि ल्याएको छ अनि तपाईँको अवसर पनि छ क्या, किनभने कर्मचारीलाई मोनिटरिङ गर्नका लागि जस्तै अहिले चाहिँ भनौँ न तपाईँले हेर्ने 24 जिल्लाको मोनिटरिङ अहिले तपाईँ यहाँबाट पनि गर्न सक्नुहुन्छ कि, किनभने एउटा सकारात्मक पक्ष हो।
हजुर, गर्न सकिन्छ एकदम।
यसका चुनौतीहरू, किनभने डिजिटल माध्यमहरू अथवा त्यस्ता खालका चाहिँ भनौँ न टेक्नोलोजीहरू आइसकेपछि चुनौतीहरू पनि त्यत्तिकै थपियो भन्ने छ। यहाँको दृष्टिमा प्रष्ट रूपमा तपाईँले देख्दाखेरि डिजिटल कारोबार र क्रिप्टो व्यापारले राजस्व सङ्कलनमा कस्ता खालका चुनौतीहरू ल्याएछ?
त्यसले डिजिटल कारोबार र त्यसले अब राजस्व चुहावटमा चाहिँ के अरे सहजीकरण पनि गरेको छ हामीले। अनि तपाईँले भनिहाल्नुभयो मोनिटरिङ गर्न सजिलो हुन्छ, विवरण सङ्कलन गर्न सजिलो हुन्छ। तर त्यसका अलावा चाहिँ के छ त भन्दा अलिकति अहिले चाहिँ अब जुन हाम्रो कर्मचारी हाम्रो चाहिँ क्षमताको पनि अभाव हुनसक्छ, त्यसलाई डिजिटाइज गरेकोलाई त्यसलाई ग्रहण गर्न सक्ने होइन, परिवर्तनलाई आत्मसात गर्न सक्ने खालको र त्यो नहुँदा पनि एउटा समस्या हुनसक्छ भने अर्को चाहिँ अब कुनै न कुनै निकायबाट कसरी हुन्छ अहिले उहाँहरू चाहिँ जुन चाहिँ त्यो क्रिप्टो करेन्सीमा आबद्ध हुने त्यो अलिकति उहाँहरूलाई चाहिँ के हुनुहुन्छ भन्दा व्यवस्था त्यस्तो मान्छेहरूलाई पनि यो चाहिँ सरकारलाई ढाँट्ने छल्ने लगायतको गर्नलाई अलिकति चाहिँ सहज भाव हुनसक्छ कि, त्यसले गर्दा त्यो खालको अलिकति चुनौती चाहिँ छ।
भनेपछि डिजिटल व्यापारले पनि तपाईँ चाहिँ अलिकति गरेको छ।
ले सहयोग चाहिँ गरेका छ, तर त्यसका अलावा हामीलाई त्यसलाई मोनिटर गर्ने, त्यसलाई चाहिँ अलिकति कानुन दायरामा ल्याउने होइन, त्यो लगायतकोमा हाम्रो र आफ्नै आफ्नै पनि कर्मचारीको सेक्टरबाट पनि हुन सक्ने, त्यसलाई ग्रहण गर्न सक्ने क्षमताको अभाव पनि हुने, त्यसले गर्दा पनि कारण के हुन्छ भन्दा त्यो चाहिँ चुनौती पनि छ।